श्रीमान युरोपमा, श्रीमती यता। अब बाथरुमभित्र लुकिरहेछ भने के हो, हिरो मान्छे छ त यहाँ त नि। आमामा, के छ दाजु, ठिकै छ? तपाईँ राजा हो कि क्या हो?
बादशाह, बादशाह।
बादशाह हो? तपाईँको नाम बादशाह?
मन्त्री, राजा, बादशाहको नाम हुन्छ कि पद हुन्छ?
पद हुन्छ।
अनि?
तपाईँ पदवाला हो? ए।
महाबादशाह हो।
महाबादशाह? उठाउँदै हिँड्नुभएको हो क्या?
होइन, यो खुसी त यसो भिख माग्दै हिँडेको।
अनि बादशाहले कहाँ भिख माग्छ त?
सबै ठाउँ माग्छ, दिनु न हौ अलिक।
कति दिनु? लु 20 रुपियाँ दिन्छु ल।
ल, ल।
बादशाह अरे तपाईँको नाम? आयो, हँसाउनु भयो।
पद हौ बादशाहको पद हो, अबको सरकार हो म।
आमामामा, यहाँहरू त उहाँको ड्रेस यस्तो डेन्जर छ। अनि यो यस्तो ड्रेस लाउनुपर्छ भनेर चाहिँ कसले भन्यो नि फेरि? अनि यो काउली त नि के हो अनि, सुकी मरेको छ त नि अनि?
हजुर, आधी किलो 50।
अनि सुकी मरेको छ यार, यो के खानु हौ?
हुन्छ त नि।
आमै।
छ त तपाईँले?
यो?
अनि सुकाएर नल्याए आइपुग्छ, पुग्दैन।
सुकेको?
सुकाएर ओइल्याएर ल्याउनु पर्छ।
सुकेको राम्रो अझ यो।
अनि?
आमामामा, यहाँ त यस्तो भिड लागेको छैन त हौ यो त नि, हँ? अबे। हेलो अनि दर्शक नमस्ते, म खेम देवान। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु, सन्चै छु है। र आज चाहिँ बिहानभरि हाम्रोमा पानी पर्यो, तपाईँहरूकोतिर कस्तो भयो नि? अब चाहिँ म निस्किन लागेको हाम्रो लोकल बजार बेलबारी, जहाँ चाहिँ पुरानो बजार पनि हो, धेरैलाई थाहा छ होला। त्यहाँनिर चाहिँ विभिन्न किसिमको सामानहरू बेच्न ल्याउँछन्, अनि सब्जीदेखि लिएर खसी, बाख्रा, बोका, भेडा, अनि त्यसपछि राँगा, भैँसी, गोरु, गाई सबै बेच्न ल्याउँछ त्यहाँनिर है। तर जानुभन्दा अगाडि चाहिँ कफी खानु पर्यो भनेर अलिकति कफी चाहिँ आफैले बनाएको। अनि घरमा पनि एक्लै छु, सबैजना बाहिर निस्किसके। जस तपाईँहरूको दिन पनि राम्रै चलिरहेको होला, राम्रै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला है। एउटा कुरा के भन्छु भने नि गाइज, घरमा एक्लै बस्दाखेरि नै अलिकति कस्तो साइको साइको टाइपको फिल हुँदो रहेछ क्या। तर म चाहिँ के छु भने घरमा एक्लै हुँदा पनि मेरो साथमा छ क्यामेरा, अनि तपाईँहरूसँग यसरी गफ गर्न मन लाग्छ, आफ्नो फिलिङ्सहरू सेयर गर्न मन लाग्छ। अनि त्यसपछि कहीँ गएँ भने पनि म यस्तो ठाउँमा गएको छु है, यस्तो छ यो ठाउँहरू, त्यो देखाउन मन लाग्छ। जस युट्युब फ्यामिली चाहिँ यस्तो लाग्छ कि मनको कुराहरू चाहिँ केही कुराहरू फिलिङ्सहरू सेयर गर्न मन लाग्छ। कसैले केही भनिहाल्यो भने पनि आफ्नो कुराहरू चाहिँ भन्न मन लाग्दो रहेछ क्या, दुःख बाँड्न मन लाग्दो रहेछ क्या। सायद त्यो भएर पनि होला मेरो भिडियोहरू राम्रोसँग हेरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। ढिलो नगरिकन कफी खाएर हतार हतार गइहाल्नु पर्यो। त्यसपछि भिजिट गरौँला हाम्रो लोकल मार्केट। यस्तो पनि हो, यदि क्यामेरामा तपाईँ, कफी चाहिँ एकदमै कडा भएछ। यस्तो पनि हो, यदि क्यामेरामा तपाईँ गफ गर्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ, अनि त्यसपछि त्यस्तै बानी बस्यो भने चाहिँ एउटा यो नसा जस्तो पनि रहेछ क्या। म कुनै दिन क्यामेरामा चाहिँ बोल्न पाइनँ भने अथवा आफूले देखेको कुराहरू अनि आफूले अनुभव गरेको फिलिङ्सहरू चाहिँ सेयर गर्न पाइनँ भने चाहिँ साँच्चीकै भन्नुपर्दा त्यो दिन यति बोरिङ लाग्छ मलाई, यति बोरिङ लाग्छ। इभन म जो मान्छेसँग भए पनि यदि मैले क्यामेरामा चाहिँ कुरा गर्न पाइनँ भने मलाई चाहिँ दिन लास्टै बोर लाग्छ क्या। तर यदि म एक्लै नै छु, इभन घरमा एक्लै छु, तर पनि यसरी क्यामेरामा बोल्न पाएँ भने चाहिँ मलाई ओभर खुसी लाग्छ। जस्तो मेरो कुराहरू चाहिँ तपाईँहरूले सुनिदिएको जस्तो लाग्छ क्या। हाम्रोतिर चाहिँ मस्त पानी परिरहेछ है गाइस, ओभर दामी पानी परिरहेछ हेर्नुहोस्, पुरै झरी स्टाइलले पानी परेको, बिहानदेखि झन् ठुलो पर्दैछ। आमामामामामा। चाहिँ ठ्याक्कै अहिले यो बेलबारीको लोकल बजारमा आइपुगेका छौँ। विशेष साउन्डमा लाउने चुराहरू यो हो। अब कुन साइज हो थाहा हुँदैन, बेकारको गाली मात्रै खाइन्छ।
एउटा स्पेनको।
स्पेन? जर्सी? अबे, वर्ल्ड कप जित्यो भन्दैमा स्पेनको किनिदिइहाल्ने। लुगाहरू किन्ने ठाउँ चाहिँ यहाँ टन्नै छ, यहाँ लुगा किन्ने भनिहाल्यो। यो तन्नाहरू रहेछ टनक्कैसँगले।
मात्रै हेरेको त भाइलाई त देख्थ्यौ, आज प्रत्यक्ष रूपमा।
ला हो र, लु नमस्कार दिदीहरू।
हुन्छ, नमस्कार।
के नाम पर्यो?
मेरो शोभा राणा मगर।
शोभा राणा मगर।
तपाईँलाई जहिले हेरिरहेको हुन्छ।
हेर्नुहुन्थ्यो? के नाम पर्यो हजुरको नि?
म सम्झना लिम्बू।
सम्झना लिम्बू। कहाँ हो घर चाहिँ?
हाम्रो
कोरिया, झोलुङ्गे पुल।
झोलुङ्गे पुल?
यहाँ तलतिर।
ए, यहीँ तलतिर। ए, हुन्छ, हामी एकछिन बजार घुम्दै गर्छौँ नि ल। ल दिदीहरू, बजार भर्नु राम्रोसँग। आमामामा, साउन्ड चाहिँ लागेकै रहेछ। चुरा लैजा भन्थ्यो, अब कुन साइजको लाने लाने यार, दिमाग खराब भयो मलाई त। चुडी के दुनियाँ मा त नसुकाउनु हौ। ए, झरेको? ए। एकछिन सुकाइदिउँ न त भनेर लु दिदीले हँसाइदिनु भयो। हुन्छ, त्यही हुन्छ। भाइरल बनाइदिनु अरे। भाँडाकुटीहरू दह्रो, जस हाम्रो ठाउँमा पनि के कमी होइन। अबै हेलो भन्दैछ, के नाम पर्यो बहिनीहरूको? सनिया। ए, कहाँ हो घर चाहिँ?
ल यहाँ आयो लुगाहरू राम्रो राम्रो, तर मान्छे पो छैन कि क्या हो, सबै लेडिज मात्रै छ यहाँनिर।
नाम के हो? नाम के हो?
मेरो खेम देवान। मेरो छोरोको लागि चाहिँ लुगा चाहियो रे हौ, भेस्ट दाजु।
भेष बाबुलाई,
अँ ठिक्क हुन्छ,
बाबुलाई भेष
टक टक टकसँगले दामी दामी चाहिँ देखियो। कुन कलर? यो कलर ठिक छ?
अर्को छैन।
होइन यो अहिले गर्मीमा कहाँ, त्यो त गर्मी भइहाल्छ नि दाजु। पल्लो माइन, पल्लो माइन, पल्लो मेर त्यहाँ ढिलो गऱ्यौँ, ढिलो गरेकै भागिदिइहाल्ने हो। हजुर भेस्ट खोजेको, अब मेसीले हारिहाल्यो, त्यो नदेखाउनु, अब नकिन्ने। स्पेनको किन्ने अरे, स्पेनको। ए स्पेनिस क्लब कुन चाहिँ? बार्सिलोना, बार्सिलोना लाने?
लानु
बार्साको त छ।
बार्साको छ, बार्साको छ अरे।
रियल मेड्रिड लानु त
रियल मेड्रिडको लाने त?
ल के त
ल खै दिनुहोस् त है, यो मेरो छोरालाई ठिक्क हुने है।
होइन।
अँ भने जहिले उसैले लाने हो त, मेसीले मात्रै लाने हो त होइन?
स्पेनले त दुईचोटि वर्ल्ड कप खेलेर दुईचोटि नै जित्यो।
तर अब लान त हाम्रो एसियाको जापानले लगेको भए हुन्थ्यो भनेको थियो।
थियो नि, अब सकेन त।
अब के गर्नु सक्दैन, हामी कमजोरी छौँ, के गर्ने होइन। किन्नु न यिनीहरू पेन्टीहरू, हजुर पेन्टी स्यान्टी पनि लिनु न भाइलाई।
ल हुन्छ, 650 भन्नुभयो नि, हुन्छ ल दाजु, ल ए लिनुहोस् त। अहिले अब अर्को ठाउँ तपाईँको मात्रै सबै किन्नु अनि?
100 रुपियाँ गोटा पाउँछ भाइलाई पेन्टी। ल नि लगिहाल्नु एउटा
ए हो लाने धेरै छ अरे।
धेरै छ।
ले बेचाउँ त भाइलाई भनेर त भाइ त होइन केमा त अलिक बसाउनु भयो यो नोटलाई त पुरै कालो भएको छ त यो।
ल ठिकै छ। के भएर कालो भयो? खोइ को नि त, मलाई पनि कालै दियो, अब कालै राख्नु नि तपाईँ।
चल्छ तपाईँ हजुरलाई चाहिँ के लैजाउँ त अनि, भान्जो कि छोरा?
ल हो, म केही नलिँदैन, मेरो टन्नै छोरो। 650को पहिलो सपिङ। अब अझै कति गर्नु छ? मैले पैसा चाहिँ 2000 जति चाहिँ राखेको छु क्या, आज के कति किनिन्छ भनेर। सेकेन्ड ह्यान्ड धुइधाइ पारेर कसरी नि एउटाको चाहिँ 250 यो सर्टलाई? राम्रो त राम्रो रहेछ हौ, सेकेन्ड ह्यान्ड भए पनि धुइधाइ पारेर चिटिक्कै पारेर सबै 200, सबै सेकेन्ड ह्यान्ड। यो चाहिँ नयाँ, यति यो मात्रै होला नि। ए ल ल ल हुन्छ। ओहो बेलबारी बजार, विशेष गरी बेलबारी बजार आउनुको कारण चाहिँ सब्जी किन्ने, त्यसपछि एक दुईवटा कपडा पनि किन्ने, त्यसपछि अरू धेरै कुराहरू किन्ने। औ आँप कसरी हो यो केरा?
केरा यो 80 रुपियाँ खाप, यो 50 रुपियाँ खाप।
नेपालकै हो कि इन्डियाबाट आयो?
नेपालको हो, नेपालको।
इन्डियाबाट आउँदैन अहिले। यो कति, यसलाई यतिलाई कति भन्नुभयो?
80 रुपियाँ।
80 रुपियाँ।
ले बाबु
अलिक सानो भयो तर अलिक ठुल्ठुलो छैन दाजु?
यो 50 रुपियाँ, यो 50 रुपियाँ हो।
यो 50 रुपियाँ।
यो जम्मा 50 रुपियाँ।
ल ठिक छ, एउटा झोला दिउँ त। ए उता नि भन्दै रहेछ नि त केला, उयो पो राम्रो रहेछ, ऊबाट राम्रो लाग्यो केला।
त्यो महँगो पनि छ नि त।
हाँ महँगो छ र म सोध्छु है फेरि। यो कसरी हो दिदी? यो कसरी? यो राम्रोसँग पो हेर्नुभयो क्यामेरामा। एउटाको 200, एउटाको चाहिँ 200 कि 300? बोल्दैन फेरि, नकिनी जान्छु है अहिले फेरि म। यसलाई बनाएर दिनुहुन्छ कि त्यतिकै दिनुहुन्छ भन्नु? बनाउनु, म ऊ यहाँ केरा सोधेर आउँछु। एकदम राम्रो चिटिक्क झकास ब्युटिफुल बनाइदिनु ल। म जस्तै आम्मा सकिगयो नि कुरा। ए बहिनीहरूले हेरेको हेरै रहेछ। 80 रुपियाँ दर्जन। यो राम्रो थियो नि यार, यो राम्रो थियो। अब यहाँ किनिहाल्यो। आमामामा यहाँ त यस्तो भिड लागेको छैन त यो त नि यार, के हो यस्तो दुनियाँ। 150 अरे, सेकेन्ड ह्यान्ड हो कि नयाँ हो यो लुगाहरू चाहिँ?
यो दोकानको माल हो, दोकानको माल हो।
हाँ दोकानको माल कसरी गोटाको?
हजुर, 100मा हो, 100मा दुईटा हो।
धुइदै पारेर सेकेन्ड ह्यान्ड त ल्याएको होइन?
होइन होइन होइन,
हाँ 100को अरे?
हजुर
आमा यस्तो राम्रो राम्रो 100को हुन्छ त?
हुन्छ दाइ।
आमा यहाँ हेरौँ न, किनेको किनेको छ, बबाल किनिरहेछ यहाँनिर। तर यो सेकेन्ड ह्यान्ड होला है तपाईँले।
दोकानको माल हो दाइ, दोकानमा खाली गरेपछि यहाँ सस्तोमा बेच्ने हो। हजुर हजुर हजुर, सेलमा राखेको।
हो सेलमा राखेको? ए ल सेकेन्ड ह्यान्ड होइन अरे, किन्नु किन्नु। यहाँ बदाम सदाम पनि राखेको छ। यो बदाम पनि तपाईँकै हो दिदी? हाँ 100 रुपियाँ हो? आच्छा कति यति छ त नि यार, पायो नि होइन एउटा बदाम। यहाँ त लुगा त नि यस्तो बिकेको छैन त, 150 150 भन्दै। गर्ने तरिका भनेको त यो हो नि त नि। आमामामा हो मस्त 150 150 भनेपछि एकदम आमामामा ठिकठाक बनाऊ। दाजु यो झोला कसरी हो? गनाएको भनेको त उता पुलिस पो गनाएको रहेछ।
यो त फरेस्ट नजिकै हेर्नु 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 आइयो
अँ के नाम हजुरको?
हो, यहाँ तर रोडमुनि महिनावारी बस्छु म।
ए महिनावारी बस्नुहुन्छ। बजार घुम्न आएको नि?
बजार घुम्नु
हजुर, तपाईँ पनि बजार आउनुभएको?
बजार आएको।
ए ल राम्रोसँग बजार भर्नु ल। ल हुन्छ, म यहाँ सामान लिँदैछु, दिनु न, बाँधिदिनु न त्यसलाई। उता मेघालय शिलङतिरको हेर्नुभएको थियो?
हजुर।
ए भिडियोहरू हेर्नुभयो, कस्तो लाग्यो मेघालय शिलाङ? यो के भन्छ त, के भनेको यो
गाडी हो, ताला हो।
घडी हो? यो पानी पर्दाखेरि बिग्रिजाने घडी के गर्नु अनि? बिग्रिहाल्छ होला।
कति रुपियाँ, कति रुपियाँ?
600, 800, 400,
आम्मामा त्यति महँगो।
600, 800।
ए एकचोटि पानी परेर बिग्रिहाल्छ, नलाने होस्।
पानी से बचाएर धेरै दिन टिक्छ है।
ए पानीमा बचाएर धेरै दिन टिक्छ अरे। बेलबारी बजार त नि खतरा लाग्दो रहेछ। चुरा जो साउन लागेपछि चुरा चाहिँ डेन्जर बिक्री भइरहेछ क्या यहाँनिर। लुगा किन्ने अरे के छ दाजु? चिन्नुभयो? लु धन्यवाद। यहाँ छोरालाई लुगा हेर्दै हिँडेको, चार ठाउँ हेरिसक्यो किन्दैन, हेरेको मात्रै गर्छ। ए काजु हो कि क्या हो? काजु हो यो?
बिस्कुट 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 हो बिस्कुट।
यो काजु कि बिस्कुट? अच्छा हेर्दा त काजु जस्तो देखिन्छ त नि। बिस्कुट हो? काजु सम्झेको? मैले त सुरु काजु जस्तो देखेँ, आमा सेम बनाएको रहेछ काजु जस्तो। कति कति हो? के को यो? मैदाको हो? ए लु भयो। कमेडी। 50को कतिवटा भन्नुभयो? आमा 10वटा कसले खाइसक्छु, एकछिन अलिक भोकाएर आउँछु। आमामा मान्छे त भिड पो लाग्न थाल्यो त हौ। आमामा यहाँ के के हो यो? यो कति रुपियाँ यो? कति रुपियाँ यो? एउटाको 30।
50।
हट महँगो, अन्त ठाउँ 10 रुपियाँ पाउँछ त हौ।
हो, त्यतै किन्नु न त।
त्यसो नभन न हौ भाइ, मिलाएर देऊ त।
मिल्ने दाम छ नि।
यसो गर, दुईवटा देऊ। जोडीको कति अरे? जोडीको 50। घाममा उभिरहेछ ल। 50। जहाँ मन लाग्छ त्यहीँ किन्ने है। आमामा यहाँ त नि के हो बेसार सेसार टन्नै मान्छे त थोरै छैन त, खचाखच हो यहाँनिर। के हो यार, हटिया यस्तो मस्त लागिरहेछ, पानी बिच बिचमा छ, के बजार आउनु पनि दिमाग खराब लाग्दो। साउन लागेपछि चुरा चाहिँ खतरै बिक्ने हो क्या अरूभन्दा पनि। ओइ धन्य गइयो यार।
यो 120 किलोको।
किलोको यत्रो नलाने, अलिकति लाने, तर
हजुर, आधा किलो पावा 40, आधा किलो 60 लानु न।
आधा केजी ल, आधा केजी गरिदेऊ ल।
70 हो, 60 नै दिनु न।
हो ल ल ल ल ल आधा केजी ल।
लोकल 1.5 किलो 100
काँक्रा नलाने, यो पैसा खुद्रा छैन, यो अन्त 1000को।
लानु न, 1.5 किलो 100।
कुन काँक्रा? होइन नलाने काँक्रा। खोर्सानी कसरी? खोर्सानी यो
खुर्सानी 40 रुपियाँ पावा दाइ। यो 20को झोला, यो आधा किलो 40 करेला।
करेला, यो के परवल होइन यो?
हजुर, परवल हो दाइ।
कसरी हो?
गाजर के भाउ दाइ?
सबै तपाईँकोमा किनेर कहाँ हुन्छ त अनि अन्त चाहिँ किन्नु परेन।
त्यो पनि हो।
अनि के हो यो? बदाम हो यो? यो कसरी? एक पाउको 60? ओहो नलाने, होस् जाउँ जाउँ, महँगो रहेछ। एक पाउको 60 अरे। खोर्सानी 20। यो 50को। यो एक पोकामा कति हुन्छ? एक पाउ छ ट्याक्कै। यो किन अनि त्यो? ए यो आधा केजी, यो 50 रुपियाँ। ल यो हाल। अनि यो काउली त नि के हो अनि सुकी मरेको छ त नि? अनि कसरी यो?
हजुर, आधा किलो 50।
अनि सुकी मरेको छ यार, यो के खानु हौ?
हुन्छ त नि।
आमै यो
त तपाईँले अनि सुकाएर नल्याए आइपुग्छ, पुग्दैन।
सुकेको
सुकाएर ओइल्याएर ल्याउनु पर्छ।
सुकेको राम्रो अझ यो।
अनि
मामा के हो खतरै लागिरहेछ त हौ बजार त नि यार। के हो हिरो मान्छे छ त यहाँ त नि। आमामा के छ दाजु? ठिकै छ? तपाईँ राजा हो कि क्या हो?
बादशाह बादशाह
बादशाह हो? तपाईँको नाम बादशाह?
मन्त्री राजा बादशाहको नाम हुन्छ कि पद हुन्छ?
पद हुन्छ।
अनि
तपाईँ पदवाला हो? ए महाबादशाह।
महाबादशाह हो।
ए ल, बादशाहले चाहिँ के अहिले चाहिँ पुरै यहाँनिर हटियामा चाहिँ उठाउँदै हिँड्नुभएको है क्या हो?
होइन, यो खुसी त यसो भिख माग्दै हिँडेको, खाएको होइन।
अनि बादशाहले कहाँ भिख माग्छ त?
सबै ठाउँ माग्छ, दिनु न हौ अलिक।
कति दिनु? लु 20 रुपियाँ दिन्छु ल।
ल ल
बादशाह अरे तपाईँको नाम? आयो हँसाउनु भयो।
पद हौ बादशाहको, परशुराम चामलिङ राई नाम।
ए तपाईँको नाम चाहिँ परशुराम चामलिङ र?
बादशाहको पद हो, अबको सरकार हो म
आमामामा यहाँ हेर्नु त उहाँको ड्रेस यस्तो डेन्जर छ।
महाबादशाह।
अनि यो यस्तो ड्रेस लाउनुपर्छ भनेर चाहिँ कसले भन्यो नि फेरि? ए राख्नु 20 रुपियाँ।
त्यति हाल्नु र।
यो के किन्नुभयो यो चाहिँ? बादशाह तपाईँ हिँड्दै गर्नु ल। आमा प्याज रहेछ र कत्रो कत्रो
प्याज त छ।
प्याज घरमा छ है। त्यो बजार त हिलो हिलो छ त हौ यार तेरिकै। यो आमामा दामी छ त मुला त, कसरी हौ?
मुला 1.5 किलो 50, आफ्नो 5 किलो।
अह हेर्दा त खाउँ खाउँ लाग्दो छ। आमा मान्छे त नि खचाखच खचाखच के हो यस्तो? यो पानीले, यो पानी ठाउँ ठाउँमा चाहिँ जम्मा भएर चाहिँ गिदी भयो क्या यो। 3 किलो, 3 किलो के? 1 केजी, 3 केजीलाई 100मा?
100।
कुन के प्याज?
आलु प्याज 80।
आलु चाहिँ, प्याज चाहिँ 80 रुपियाँ केजी। यस बेलबारीको बजार आएको खचाखच खचाखच बबाल। यहाँ सामान पनि किन्नु कता किन्नु कता किन्नु भयो हामीलाई त युट्युबमा। अरे कसरी दाजु यो? 50। ए ठिकै रहेछ ल, सबै घाटा परिएन छ।
कतै यहाँनिर घाटा पऱ्यो कि भनेर सोधिहालेको के, तर ठिकै रहेछ। भर्खर भर्खर ताजा ताजा बनाउँदै गरेको जस्तो छ। खाने ताला चाबीहरू त टनकै राखेको छ त यहाँनिर। आमामा त्यहाँ मान्छे भिड छ लुइन। कसै होलसेल प्राइस अरे, ठिक्क हुने दिनु दिने एउटा। दिदी यो केटोलाई ठिक्क हुने, यो केटोलाई अँ लो त लो, केटोलाई ठिक्क हुने मस्त एउटा झिक्दिनु त एउटा भेस्ट।
त्यत्रो नानीलाई
यो कसो कति हो यो? ए अँ यो पनि राम्रै रहेछ त स्पोर्टमा। हुन्छ।
लाने होला नानी।
ए दिदी यो त ठुलो हुँदो रहेछ नि, तलमाथि सबै पुग्दो रहेछ। ट्राई गर्दा ट्राई लामो हुन्छ होला हौ फेरि।
अनि पढ्ने मान्छेले त यो गर्दा हुन्छ नि त।
यो बढ्दैन, जिलिगान्टे हो यो। ट्राई गर्नु, ट्राई गर्नु, राम्रो छ त यो। बेलबारीको बजार चाहिँ यस्तो बबाल लाग्छ साथीहरू, हेर्नु होला यहाँनिर घचाघच, यहाँ सामान किन्नेदेखि लिएर बेच्ने सब यति व्यस्त यति व्यस्त छ। यतादेखि दिदी हेर्दै के नाम पऱ्यो दिदी? के नाम पऱ्यो?
मेरो मुना श्रेष्ठ।
मुना श्रेष्ठ। ल ल हामी आज
तपाईँको भ्लग कहिलेकाहीँ हेरिरहेको छु क्या
ए हो सधैँ हेर्नु न। ल भारी भारी भएन तपाईँलाई? भारी भइसकेन? ल होइन होइन होइन, अझै छ, थुप्रै छ सामान किन्नु त। ए कति छ कति छ?
तल चाबी टिका चिम्टे पजामा लायो, सस्तो सस्तो।
ल ठिक छ, आउँछ आउँछ। यहाँ हाम्रो दाइसँग पो ठोकिरहेको बजारमा यस्तै छ, भिडभाड छ दाजु होइन? के नाम पऱ्यो दाजु तपाईँको?
मेरो सन्तोष कुमार, सन्तबहादुर कुमार पुरा नाम चाहिँ हो।
सन्तोष कुमार। ए सन्तबहादुर कुमार। ल हुन्छ, बजार घुम्न आउनु भने पानी परेर आज दह्रो पानी पऱ्यो नि है, पानी परेर सबै पानी जमेर दिमाग खराब भयो नि।
हजुर।
यो 500 कमलकार हो।
कमलकार माछा बेच्नेको तरिका चाहिँ सही लाग्यो क्या, टक्क जिउँदो माछा सर्लक्क ल्यायो। आमा तर अलिक पोइन्ट छैन कि जस्तो लाग्यो मलाई त।
पाइन त एक नम्बर हो यो।
हो अलिक 2000 भन्नुभयो। अलि मिलाएर दिन मिल्दैन यसलाई? तिर्खा लाग्यो, तिर्खा लाग्यो। गन्नेको जुस खाऊँ न बुटुटुसँगले। दाजु जुस बनाउनु त मिठो एकदम चकास, पुदिना सुदिना लगाएर। ल दुई गिलास पानीपुरी चटपट खाएपछि हुन्छ छटपट छ होइन? कसरी पानीपुरी? 20को कतिवटा? लु 20 रुपियाँको दिनु त। पानीपुरी पनि खत्रै तरिकाले बनाउनु हुँदो रहेछ नि त। यो आलु सालु मोल माल चटक अचार सचार गडाङ गुडुङ लगाएर यता यता लागेको छ तेरो, दायाँ बायाँ लागेको छ, अलग अलग सिस्टम हो। आमामा यताबाट बजार निस्केको हामी, अब यताबाट छिर्नु पर्ला भयो नि त। अब यस हाम्रोतिर बजार चाहिँ बबालै लाग्छ क्या, पानीपुरी खाएको घाँटी खसखस भयो। बिहान चाहिँ मस्त पानी परेको थियो, अहिले चाहिँ मस्त घाम लाग्यो फेरि, टिलिक्कै टल्किने गरी चिरिक्कै चर्किरहेको छ घाम चाहिँ। यता त ओभरै भिड रहेछ हाम्रो बेलबारीको बजार, यता पनि आयो। हौ के हो यो, यस्तो के हो यो त कहिले देखेको थिइनँ त हौ। बोल्नु न हौ, के हो र? ए के नाम हो नानीको?
यो चम्सुर कसरी हो?
रिधिमा। ए ल अब तपाईँ पनि आयो ल। कसरी यो बिखुमा?
बिकुमा 50 100 हेरी हेरीको आउँछ।
50को कत्रो आयो?
50को कत्रो? यतिलाई कति पर्यो प्राइस? 50को योभन्दा अलिक ठुलो आउँछ यो हाम्रो। हो, त्यसलाई 50 पर्यो।
खै एउटा दिन त मन लाने। यसले चाहिँ के के काम गर्छ लु भन्नु बिखुमाले?
बिकुमाले के के काम गर्छ?
नरुच्ने, निन्द्रा नलाग्ने। निन्द्रा लाग्छ लाग्दैन खाने? लाग्छ। ल यति हो नि त, 50 रुपियाँको औषधि हो नि त। ल ठिक छ। बिखुमा भनेको यस्तो चिज हो कि यो यस्तो चिज हो, यो खायो भने सब कुरा हुन्छ। सबै छोरी मान्छेको मात्रै राखेको छ त नि सामानहरू त। हट यस्तो रेबन किन्ने, कट्टु हाफ प्यान्ट लाउने अरे।
पट्टु लाउने भाइ लु भाइ ठ्याक्क के हुन त च्यातो भने फिर्ता
यहाँ दिदीहरूले हेर्दै हुनुहुन्छ। हो च्यात्यो भने फिर्ता अरे।
एक किक हान्दा पनि च्यात्दैन यो खालको।
ठिक छ?
ठिक छ, मन पऱ्यो नि?
यसै रूपमा बेच्दै गरेको हो?
हजुर साँच्चै साँच्चै।
साँच्ची भन्नु न नढाँटिकन। लु एउटा सबै 200 होइन 150 रुपियाँ दिन्छु।
होलसेल हो पटुहरू सबै होलसेल हो। 150मा त उल्टै घाटा, उल्टै घाटा छ।
हट घाटै हो।
हो हजुर घाटा छ।
यहाँ त मान्छे रहेन रहेछ है। अनि यस्तै हो, आज चाहिँ हामी हल्का सपिङ गर्दै गर्दै चाहिँ बेलबारी बजार घुम्दै आएको आउनु चाहिँ। तर के भइरहेछ भने घाम टिलिक्कै टल्केर अलिअलि गर्मी भइरहेछ, तर ठिकै छ। के यो पनि खुत्रुके हो? यो नयाँ डिजाइनको खुत्रुके बनाएछ र यो। अनि कसरी फुटाउँछ यो? कति दाजु यो? 140 रुपैयाँ। कट्टुहरू सब्जीहरू टन्नकै यहाँनिर। आमामा बजार भनेको यस्तो हो नि त यार। त्यस बबालै तरिकाले बजार चाहिँ लागिरहेछ हौ यहाँनिर। हेलो हेलो, यो कसरी हो? घरमा नानीलाई लगिदिनु पऱ्यो एउटा खेलौना। कति पैसा यो?
120को।
यो 120?
अनि यो हावा खोलेर लाने, अनि त्यसपछि कसरी भर्ने फेरि?
यहाँ बिर्को छ, खोलेर फुक्दा हुन्छ।
फुक्दा हुन्छ? यो
त्यो एउटै दाम हो,
एउटै दाम हो, पट्टै फुट्दैन?
पट्टै फुट्दैन।
ल यो दिनु त।
कुन चिज हावा फालिदिउँ?
अँ हावा फालिदिनु, फुक्दा हुन्छ होइन? ल ठिक छ। बहिनीलाई पो लगिदिएको त, तँ त बुढो हो,
यो फुकेर बिर्को फेरि लगाइदिनु।
लगाइदिँदा हुन्छ? ल यो हाल त त्यहाँ, हाल त। 100 भन्नु भएन?
120 भन्नु, खुद्रा दिनु।
100 रुपियाँमा दिनु न, 100।
ल दिनु।
ल खचाखच खचाखच। यस हामी मजाले मस्तसँगले चाहिँ यहाँनिर हटिया भरिरहेछौँ, मजा लागिरहेछ। अरू त त्यस्तै हो, सामान किन्यो हिँड्यो, एक त इन्जोय पनि फिल भइरहेछ क्या बजार घुम्दाखेरि। तिर्खा लागिरहेको अवस्था छ, एकचोटि तिर्खा लागेको बेलामा आइसक्रिम खाइदिउँ न कसो होला। वाला आइसक्रिमवाला, आइसक्रिम बजारमा नराख्नु न हौ, केटाकेटीहरूले दुःख दिन्छन् के। खै दिनु त कसरी हो? नमस्कार हजुर, ठिकै छ ठिकै छ हजुर। हजुर हजुर, इन्डिया भर्खरै आएको। के नाम पऱ्यो दाजु हजुरको? ललित शङ्कर। ए यहाँ पसल हो कि के हजुरको? ए उता आसामतिर गएको थिएँ म, हेरिरहनु त हुन्छ। आज यहाँ बजार सजार पनि घुम्यौँ, भिडियो पनि बनाएँ। हुन्छ दाजु हुन्छ। यहाँ छोरासँग आएको कि आइसक्रिम खाने भनौँ अनि?
छैन र।
ल दिनु त आइसक्रिम। कति पऱ्यो? 100 रुपियाँ। यो 100 रुपियाँ? ल इ
अब तपाईँ बोक्नु म सक्दिनँ अब।
आमा हो
मैले नि यही बेचेर नानीहरू यस्तो दुइटा पाल्नुपर्छ।
हो, यो नानी यो बेचेर हो त हो, गरी खानुपर्छ त हो। अनि ल दाजु हामी लाग्यौँ ल। हस् दाजु, ल हिँड्नु।
के छ तपाईँको च्यानल?
मेरो खेम देवान भारी यसरी बोकायो मलाई छोरोले, अब के गर्नु होइन। ऊ चाहिँ आइसक्रिम खान लाग्यो यहाँनिर। यस्तै छ, साउन महिना लागेछ कि आमामामा चुरा त साँच्चीकै भन्नुपर्दा किन्नेले चाहिँ दह्रो किनिरहेछ, बेच्नेले पनि दह्रो बेचिरहेछ। अरू त त्यस्तै हो। कपडा चाहिँ दह्रो बिकेको देखेँ मैले, 100को दय। अघि पनि यस्तै भिड थियो, अहिले नै यस्तै भिड छ फर्केर आउँदा पनि। जस दह्रो बिक्री भइरहेछ यहाँ चाहिँ, खतरा। आमामामामामा भइरहेको थियो, पुरा मान्छे भिड थियो, अहिले नै बाहिर त जस ठिक छ ठिक छ। यत्रो डुल्यो यहाँ जस्तो बिक्री भएको कहीँ पनि देखिएन, खतरै भइरहेको रहेछ। जस सामान त त्यस्तो धेरै किनेको जस्तो लाग्दैन, भारी पो भएछ त मलाई त। हजुर हजुर, बजार आउनुभएको? भर्खर आउनु आँट्नुभएको? ए मैले त यत्रो किनिसकेँ, म नि घरैदेखि बजार घुम्दै।
तपाईँ यतै हो?
अँ मेरो यहाँ नजिकै।
देखे जस्तो लाग्यो, मैले पनि चिना चिना जस्तो लाग्छ है। अनि उसले
के नाम पर्यो हजुर?
हाम्रो मेरो त शोभा वन्याम लिम्बू हो मेरो।
ए उहाँ दिदीको चाहिँ चन्द्र।
चन्द्र
ए ल भर्खरै आउँदै हुनुहुँदो रहेछ, हामी त सक्यौँ गयौँ ल।
चन्द्र लिम्बू।
हुन्छ हुन्छ, ल हिँड हिँड हिँड। बजार घुमिवरी हिँड्दै गरेको अवस्था, धेरैजनाले मेरो भिडियो पनि हेरिदिनु हुँदो रहेछ, खुसी लाग्यो। अब यहाँ त माताहरू आउँदैछ कि क्या हो, माताहरू जस्तो छ त। कता गाडी उतापट्टि हो? बजार चाहिँ बेलैमा सकेर हामी निस्केको अवस्था, अब जानु छ घर। गाडीको हालत पनि यस्तो छ हेरौँ न है, के गर्नु, नेपालको बाटै त्यस्तै छ, गाह्रो छ। चाहिँ बजार घुमिवरी हाम्रो चाहिँ चुम्लुङ अध्यक्ष, पहिलाको चाहिँ पूर्व चुम्लुङ अध्यक्षको घरमा चाहिँ आइपुगेका छौँ यहाँनिर। अनि यो पाइनएप्पल हजुर फोटो ननिकाल्नु, भिडियो निकालिदिन्छु नि त।
फोटो ननिकालिदिनु है,
यो लु यो काट त, यो काट बनाऊ।
म त काट्नु जान्दिनँ यो नि त। यो
ल्याइदिएको ए भुकुलीलाई, खै हाम्रै भुकुली के गर्दैछ? कसले ल्याइदियो फोन?
गाडीमा हालिदिएको थियो, भाडा पनि 300 रुपियाँ तिर्दिनु भएछ। उहाँलाई धेरै धेरै धन्यवाद जसले भाडा तिर्दिनु भयो।
आमा
उसलाई धेरै धेरै धन्यवाद मेरो मोबाइल चार्ज गरिदिनु भएमा।
मोबाइल चार्ज पनि गरिदिनु भएछ।
चार्ज पनि गर्दैछ, हराएको फोन पायो।
हराइसकेको फोन।
हिले सेकुवा होइन त?
हिले सेकुवामा
धेरै धेरै धन्यवाद मेरो लागि बनायो।
अँ अँ
हिलेमा सेकुवा खानु
फेमस सेकुवा खाएको।
ओर्लिँदाखेरि फोन छुटेको थियो, अनि उहाँले पठाइदिनु भयो, 300 रुपियाँ भाडा पनि तिर्दिनु भयो अरे। उहाँलाई धेरै धेरै धन्यवाद भन्नु।
धन्यवाद धेरै ओभर धेरै।
निकाल भनेर एकदम लुकेको लुकेकै लुकेको लुकेकै हुनुहुन्छ। अहिले चाहिँ भिडियो खिच्छ भनेर पुरै मान्छेहरू त कता बाथरुमभित्र पो त लुकिरह भने कता यता हो? हेलो दिदी, इन्टरनेसनल बेइज्जत गरेर तिमीले लाइफमा पाइनएप्पल खाएको छैनौ?
के गरिदिएको? त्यस्तो खानु नपाउँदाखेरि इन्टरनेसनल के बेइज्जत भयो।
अनि बेइज्जत हुँदैन। अनि अहिलेसम्म पाइनएप्पलै खाएको छैन। खाउ त एउटा चाखो त, तेरो आमालाई चाख्नु दिउँ न।
अलिक साह्रो समात्न अलिक।
लु खै होइन, म त यस्तो के कहिले नखाएको चिजहरू मलाई खानु मन पर्दैन। अलिक कटहर खान्न हो कि त।
एकचोटि चाख न, चाख न कस्तो छ, मिठो छ नि। पाइनएप्पलै खाएको छैन अरे हौ, हेट। खेम देवानको बुढीले पाइनएप्पलै खाएको छैन भन्ने बित्तिकै यो त इन्टरनेसनल लेभलको चाहिँ बेइज्जत भएन त मेरो यहाँनिर। अब के अरे भेनालाई सेवा गर्नु पर्दैन? हेर्नुहोस् मेरो प्यारी साली आइपुगेको अवस्था यहाँनिर। त सालीले चाहिँ ओभर माया गर्छ भेनालाई, अनि त्यही भएर यहाँ के ल्याइदिएको लु भन, नढाँटी भनेर यो के हो?
चिसो पानी भन्न
ओ अरे रिसायो यहाँनिर।
ल हामी गयौँ।
अरू त त्यस्तै हो, सालीले चाहिँ मलाई अँ के लुकिरहेको छ बाथरुमभित्र, भ्लग बनाउँछ भनेर।
बाथरुमभित्र लुकेको
क्या कमेडी यार।
भेट्दैन खाँदैन अरे। के हो? किन घर लगेर खानु न ल यहाँ दे.
अनि सालीले दिएको कुरा खाइँदैन त। आमामामा, यी यस्तो पो ल्याएर दिएछ त। यी हेर, यहाँ हेरौँ ल, यी कसले खाने यस्तो?
तेरो मम्मी चाहिँ बाथरुमभित्र लुकेर निस्केकै छैन, साँच्ची नै पो त। हेर्नु न दिदीभाइ, निस्केकै छैन।
बाथरुमभित्र लुकिरहेछ भने क्या कमेडी। ल यो राख, यो खाने चिज चाहिँ होइन, तर पनि कहिलेकाहीँ चाहिँ रिमिक्स गर्नुपर्छ। युवा चाहिँ मेरो प्रिय साली हुनुहुन्छ अनि उमेर पनि पुगिसकेको छ। अब त्यही हो, अब ज्वाइँ खोज्ने बेला पनि भएको चाहिँ हो हुन चाहिँ होइन, तर अब ज्वाइँको खोजीमा चाहिँ हो होइन त, हो अरे। अनि अरू चाहिँ त्यस्तै हो, मेरो सालीले चाहिँ बियर ल्याइदिएको रहेछ, चिसो बियर। अब बियर खायो भने चाहिँ फेरि त्यही हो, अन्तिममा लियरै हुन्छ होइन। त्यही भएर खाम कि नखाम खाम कि नखाम भन्दा पनि खानु चाहिँ हुँदैन, म चाहिँ प्रायः खाँदिनँ। सालीले चाहिँ भिडियोमा देख्छ भनेर अघि लुकिरह्यो भने उ तल हेर न यस्तो के गर्नु, राम्री मान्छेले लुकिहाल्छ, राम्री मान्छेहरू लुकेर हुन्छ त। लु भन्नुहोस् त, यी हेर्नु न बिचरा। अब बाथरुमभित्र लुकिरहेछ भने तपाईँ लुकिराख्नु, हामी गएको चाहिँ विशेष एउटा हाम्रो इटरीमा रहेको एउटै मात्रै क्यामेरा पसल आइपुगेको छ। यहाँ चाहिँ राम्रो राम्रो क्यामेरा, अनि मैले चाहिँ यहीँबाट धेरै कुराहरू सामानहरू चाहिँ किन्थेँ। यहाँ आइपुगेको छु। यहाँ चाहिँ म उधारो पनि किन्थेँ नि त, त्यही पैसा बुझाउनु बाँकी छ क्या। The camera house Itahari. हेर भाइ, मलाई ओभर रिस उठेको छ क्या। म इन्डियामा चाहिँ कत्रो फोन गरेको,
अहिले के मेरो दाइ इन्डिया क्युआर त चल्छ नि मेरो दाइ, यो नेट त
चले पनि पैसा हुनु पर्यो नि त, पैसा हुनु पर्यो नि त होइन।
जहाँ भए पनि
जे जस्तो भयो नि हाम्रो पुष्कर भाइले चाहिँ हामीलाई, मलाई चाहिँ अरू चाहिँ हेरेको नि, मलाई चाहिँ उधारो पनि दिन्छ, उधारो दिन्छ। भाइ क्यामेराहरू हेरौँ न एकचोटि, रिभ्यू त गरौँ यार, के बितेको छ र है।
क्यामेराहरूमा चाहिएमा होइन, अहिलेसम्म अहिलेको लेटेस्टमा ZV-10 Mark II छ होइन।
हजुर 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 हजुर,
यता
स्ट्यान्डहरू पनि खतरा खतरा रहेछ यहाँनिर भाइको। आज चाहिँ यहाँनिर हेर्नुहोस्, म ठ्याक्कै पुष्कर भाइ हाम्रो प्यारो भाइ हो नि त, अनि उहाँकोमा सामान चाहिँ अति राम्रो राम्रो बनाउँछ।
यहाँ यो एकदम लेटेस्ट सोनीको ZV-10 Mark II camera, vlogging camera राम्रो। त्यस्तै गरी तपाईँको अहिले A7 IV एकदम लेटेस्ट वेडिङको लागि राम्रो राम्रो।
कति कति कति?
यो तपाईँको 2.55को हो,
आमा, 2,55,000। त्यसको माथिको बहुत महँगो।
दुई अनि त्यस पछाडि त्यस्तै गरी R6 Mark II छ अहिले वेडिङमा एकदम राम्रो चलेको।
आरसीमा यो चाहिँ राम्रो क्यामेरा हो।
R8 छ वेडिङमा एकदम राम्रो चल्ने।
यो 90D हो यताको।
यताको 90D हो, तर 90D खासै अहिले कसैले खोज्दैन हो दाइ यो अहिले।
कसैले खोज्दैन है। जस्तो अब यो धेरै जस्तो अहिले भ्लग गर्छ नि मान्छेहरूले, त्यसको लागि चाहिँ एकदम कम्फर्टेबल क्यामेरा चाहिँ कुन राम्रो हो?
क्रप सेन्सर क्यामेरा
यो कुन हो?
भ्लग गर्ने अहिले हो, त्यो त गोप्रो भयो, यो डिजिआई, यो डिजिआई भयो, यो डिजिआईको अस्मो 6 भयो।
यो डिजिआईको हो यो कि यो के हो? ए गोप्रो हो। ए ओ, यो चाहिँ हो क्या मान्छेहरूले धेरैले चलाउने है। बब्बाल क्यामेरा छ यो, ओभर दामी छ। अहिले कति छ प्राइस भाइ यसको?
यसको तपाईँको कति छ भनेपछि यो तपाईँको 80,000को हो दाइ, अस्मो 6 कम्बोमा
80,000। अब कम्बोमा हो यो? एकचोटि रिभ्यू नै गरेर हेरौँ न ल। बजार सम्पूर्ण हुँदा हुँदै मैले चाहिँ मेरो भाइकोमा अलिकति पैसा पनि बुझाउनु बाँकी थियो, 7,000 रुपियाँ चाहिँ बाँकी थियो क्या। मैले अस्ति यो माइक लिएको थिएँ नि त, अनि जस भाइकोबाट मैले धेरै सामान लिइसकेँ। अनि कि मेरो त्यो ड्रोनको नि जुन ब्याट्री छ नि त्यो हरायो कि, ब्याट्री कम्बो पाउँछ?
ब्याट्री पाइहाल्छ नि त। यो पकेट 3 चाहिँ कहाँदेखि लिनुभयो?
यो चाहिँ मैले यो चाहिँ उसबाट किनेको, ओलिज स्टोरबाट किनेँ।
मेरोबाट गएको होइन त? पोलिस भन्दा त सस्तो दिन्थ्यौ नि त दाइ।
त्यतिखेर तिम्रोमा थिएन, मैले उता किनिहालेँ।
ए ल ठिक छ, ठिक छ।
ठिकै छ होइन। यो यहीँबाट दाजु, यसरी दाजु हेर्दै हुनुहुन्छ। के नाम पऱ्यो दाजुको? सुरेश। ल यहाँ हाम्रो भाइकोमा म प्रायः सामान, यो ब्याट्री हो यो।
मिनी 2को ओरिजिनल 9,500, केही पनि होइन त्यो त।
कति पऱ्यो एउटालाई? आमामामा, त्यति महँगो पऱ्यो। हुन्छ ठिक छ। एउटा हराएको छ, ए प्याकिङमा रहेछ है भाइ। यो ब्याट्री हो, एउटा ब्याट्रीको 9,000 भनेपछि 18,000। अनि प्याकिङमा आयो कि आएन?
ओरिजिनल कस्तो कम्बो प्याकमा आएन।
ओ my God.
Combo
ल भाइले चाहिँ यहाँनिर एउटा क्यामेरा निकालेको छ, यो चाहिँ सोनीको हो,
R8 होइन, क्याननको R8 वेडिङको लागि बेस्ट क्यामेरा हो क्या दाइ।
एकदम बेस्ट हो। यो बिहे पार्टीहरूको लागि होला नि।
बिहे पार्टीहरूको लागि वेडिङमा एकदम R8।
R8 होइन, एकचोटि हेरौँ न भित्र। ल यो चाहिँ बडी हो।
बडी हो,
बडी मात्रै हेरौँ त कस्तो बनाएको छ, सानो पो हुँदो रहेछ है।
कम्प्याक्ट हुन्छ नि त अहिले।
ओहो दामी हो, हल्का पनि है। ब्याट्री कति छ यसको थाम्ने?
ब्याट्री तपाईँको LP17 battery आउँछ, राम्रै थाम्छ हौ दाइ, 1.5 घन्टा भिडियोमा जान्छ।
1.5 घन्टा मजाले भिडियो। यो चाहिँ विशेष फोटो कि भिडियोको लागि?
फोटो भिडियो दुइटै हो दाइ, यो फोटो भिडियो दुइटै हो।
ए ए ए ए
अहिले एकदम चलिराखेको क्यामेरा।
एकदम चलेको क्यामेरा है यो। यसको लेन्स पनि यसैमै दिन्छ कि?
हुँदै छुट्टै लिनुपर्छ दाइ।
ए हो र।
यो बडीको प्राइस मात्रै हो तपाईँलाई। अब बडीको तपाईँलाई अहिलेको प्राइस अनुसार त यो 185 पऱ्यो।
बडीको प्राइस चाहिँ कति? ए हो, 1,85,000।
अनि
अनि लेन्स गरेर
लेन्स गरेर लेन्स त अब तपाईँ कुन हेरी हेरी कुन चलाउनुहुन्छ त्यो अनुसारले।
हेरी हेरी। नर्मली मान्छेहरूले भ्लग गर्दाखेरि फोनहरू युज गर्छ नि त होइन, अब फोनभन्दा बेटर त क्यामेरा नै हो है। अनि यो गोप्रो चाहिँ कतिको सुइटेबल छ?
गोप्रो त राम्रो भइगयो नि त, ब्लगिङको लागि त बेस्ट भइगयो नि गोप्रो।
ए हो, तर मान्छेले गोप्रो प्रायः युज गर्दैनन् नि, डिजेआई युज गर्छ नि।
यसो हो दाइ, डिजिआई र अब के भयो हुन्छ भने नि, मान्छेहरूले कतिले पहिला 13 ब्ल्याक हो, यो अस्मो हो।
यो गोप्रो 13 ब्ल्याक हो। हजुर, ओके। यो दुइटामा कम्पेयर गर्दा के छ?
यो दुइटामा कम्पेयर गर्दाखेरि अब पहिला आउँथ्यो यो गोप्रोको, अब यसको ब्याट्रीको कम्पेरिजनमा यसको ब्याट्री राम्रो छ, अनि यसको क्वालिटी पनि राम्रो छ।
यो ओस्मोको
अब यसको क्वालिटीको भित्र पनि राम्रो।
क्वालिटीको भिडियो पनि राम्रो क्वालिटी। अनि किन डोजो यसको गोप्रोको चाहिँ?
गोप्रोको त खासै ऊ छैन क्या त, यो तपाईँको 10 मिटरसम्म मात्रै पानीमा रेजिस्टेन्स छ भने यो 20 मिटरसम्म छ क्या। अनि यसको तपाईँको यो के अरे ऊ सेन्सर स्क्रिन पनि ठुलो छ।
ए यो भनेपछि सिल प्याक चाहिँ खोल्नु मिलेन है।
सिल प्याक, दुइटै सिल प्याक छ त।
ए यो पनि दुइटै सिल प्याक।
दुइटै सिल प्याक।
यसको अहिले दाम कति छ गोप्रो 13 ब्ल्याकको?
गोप्रो 13को 55,000 आउँछ।
55मा यो 80 भनेपछि अलिक महँगै परेछ है।
यो आउँछ तपाईँलाई 80,000मा। यो महँगो छ, यो डिजिआईको प्रोडक्टै महँगो हुन्छ नि दाइ।
सबै कुरा जस्तो डिजेआईको माइकहरू चाहिँ
डिजिआईको माइक अहिले दाइ माइक मिनी आउँछ, माइक मिनी 2 आएको छ नयाँ भर्सनमा। माइक मिनी ड्रोन त अब तपाईँको अहिले लेटेस्टमा निस्केको एउटा लिटो 1 हो, लिटो 1।
यो ड्रोनहरू पनि देखाउनु, ड्रोनहरू। ओहो, यो हो, आमामा बब्बाल रहेछ नि त यार।
यो एकदम यो यो ड्रोन हो।
कति हो यसको वेट चाहिँ?
यो तपाईँको के अरे यो 78,000को हो भने यो 1,17,000को हो। यसमा तपाईँको नन डिस्प्ले भयो, यो RC2 भयो, यो आरसी डिस्प्ले भएर भयो।
यो चाहिँ डिस्प्लेवाला होइन।
लिटो, यो लिटो 1 मात्रै भयो, लिटो X1 भयो। यसमा चाहिँ के छ भनेपछि तपाईँको मिनी 5 प्रोको इन्जिन छ क्या यहाँभित्र, मिनी 5 प्रोको।
ओके। यसको कति पर्यो?
यो 81,000 पर्यो।
81,000। यो
यो 1,17,000।
81,000 राम्रै प्राइस हो, तर सिल प्याक होला नि।
Seal pack, seal pack.
Okay, सिल प्याक अहिले खोल्नु मिलेन, पछि फेरि सिल प्याक नभएको किन्दिनँ भन्ला सक्छ नि त होइन। जस उयो चाहिँ के हो, यो माउन्ट हो कि क्या हो? मिडिया मोड लेखिरहेको छ।
Media mode GoPro किन्नुभयो भने
ए उयो माथिको त्यो क्यामेरा जस्तो के हो, त्यो फोन जस्तो?
यो तपाईँको स्क्रिन हो दाइ, क्यामेराको स्क्रिन।
ए क्यामेराको स्क्रिन हो।
म्युजिक भिडियो किन्नेहरूलाई चाहिन्छ।
जस्तो अब यो यिनीहरू चाहिँ लेन्सहरू कति कति लेन्सको रहेछ?
यिनीहरू प्रिफिक्स कुनै अब 30,000, 35,000, 40,000, अब यो 1 लाखको लेन्सहरू हो यिनीहरू। अब त्यो क्वालिटी हेरेर 85, 24-70हरू अब लेन्सको मोडल हेरेर।
मोडलहरू भयो नि। उयो यो चाहिँ यो सोनीको चाहिँ कुन क्यामेरा हो?
यो सोनीको A7 III हो, अघि देखाएको तपाईँलाई A7 IV हो,
सबभन्दा राम्रो चाहिँ A7 III कि A7 IV?
4 हो। अहिले त 5 पनि आइसकेको छ मार्केटमा, अलिकति महँगो छ, 5 लाख एराउन्डको क्यामेरा हो।
ए उयो इन्स्टाको चाहिँ इन्स्टा हेरौँ त अहिले धेरैले युज गर्छन् नि। ऊ त्यो इन्स्टा X3 खै ल्याउनु त हेरौँ,
इन्स्टा, यो बाइकमा राइडिङ गर्ने मान्छेहरूलाई अलिकति बेसी रुचाउँछ।
हेरौँ पनि देखाउँ पनि उहाँहरूलाई। ल यो हो, यो नि अहिले म्याक्सिममले यो युज गर्छ नि।
यो त X3 मात्रै हो, यसमा त अहिले लेटेस्ट भर्सन X5 आइसकेको छ।
ए अँ ए X3 चाहिँ गइसकेको यो।
X5 अलिक राम्रो छ। X3 गइसकेको छ, X5 आइसक्यो मार्केटमा।
ए कति पर्छ X5लाई?
त्यो 70देखि 75को हाराहारीमा आउँछ दाइ।
75,000। ए ल ठिक छ ठिक छ। ओके, भाइकोमा हाम्रो पुष्कर भाइकोमा चाहिँ आज आएँ, मैले पैसा पनि हालिदिइसकेको छु यहाँनिर।
आइसक्यो।
यस इन्डिया घुमेर निकै बेर घुमेर नेपाल आएर धेरै कुराहरू कामहरू गर्नु थियो। अनि मैले प्रायः सामानहरू चाहिँ यहीँ लिने गर्थेँ भाइको पसलमा, र मैले चाहिँ धेरै सामानहरू लिइसकेँ यहाँबाट। लगभग लगभग गोप्रो पनि यहीँ लिएको थिएँ मैले, त्यसपछि ड्रोन पनि यहीँ लिएको थिएँ, अनि त्यसपछि माइकहरू, जुन यो माइक म युज गरिराखेको छु, यो माइक पनि मैले यहीँ किनेको थिएँ। यो माइक त दुई तिनवटा किनिसकेँ मैले। पुष्कर भाइको चाहिँ इटहरीको एउटै मात्रै क्यामेरा पसलमा आएको हो। प्रायः मान्छेले यहीँ किन्छ, म पनि यहीँ किन्छु। पूर्वकै सबैभन्दा व्यस्त सहर इटहरी सहरमा आइपुगेको छ। अनि यो चाहिँ इटहरीको आइतबारे जाने बाटो हो। यो मासतिर देख्नुभयो, यो चाहिँ धरान विराटनगर जाने कोशी राजमार्ग पर्छ है। के छ मेरो दाजु, आज ओपन क्यामेरा आइपुग्यो ल, अन क्यामेरा आइपुगेँ। सन्चै हुनुहुन्छ? ल के हो यो चाहिँ सुपारी राख्नुभयो कि क्या हो? कसरी राख्नुभयो नि बेच्न चाहिँ?
यो त काँचो सुपारी हो,
हो ल एउटा खाएँ ल, ल एउटा लिए दाजु। बेच्न राखेको छ। कसरी हौ मकै कसरी? ओ दिदी कति पैसा एउटाको?
चाहन्छु भन न।
अगाडि बढ्न चाहन्छु, मकै खाएर म अगाडि बढ्न चाहन्छु। छ अरे देख्यो ला, तपाईँलाई नि मान्छे कहाँ छ? यहीँ छ नि, देख्यो? ओ देख्नुभयो?
मकैवाला दिदीले यहाँ मकै बेच्न थालेको 31 वर्ष भयो अरे।
कति वर्ष भयो?
31।
आमा बिल्डिङ त ठडाइसकेन। बडो मजा मजाको भिडियो हाल्नुहुन्छ अरे, मजा लाग्छ। इटरीको बिच बजारमा यहाँनिर चाहिँ गल्लीमा एकजना दिदीले मकै बेच्दै हुनुहुन्थ्यो। म चाहिँ यहाँ प्रायः मकै खान आइरहेको छु। इन्डियादेखि आएपछि कहीँ घुम्न पाएको थिइनँ, अनि आज चाहिँ आएर मकै खाँदै गरेको यहाँ बाटो बिचमा बसेर। दाइले चाहिँ नाम राखिदिनु भएको नि मकै बेच्ने आमाको नाम सेती आमा। तपाईँलाई चाहिँ किन सेती आमा भने? सेती आमा अरे। ए हे, यता को? अझै नमस्ते, तरुनी पुगिसकेछ।
मलाई देखिरहेको
देखिरहेको छ। ऊ कति राम्ररी देखिएछ। श्रीमान युरोपमा, श्रीमती यता बिजनेसमा, होइन? यति कुरा बुझ्नु होला। अनि उहाँको पसल चाहिँ यहाँनिर चोक छ, मेन इटरीको चोक। हाम्रो प्यारी भाउजूले चाहिँ दामी यहाँनिर पसल गर्नुहुन्छ। सामान चाहिँ डेन्जर डेन्जर राख्नुहुन्छ, हेर्नु है नपत्या कति राम्रो राम्रो सामानहरू। प्रायः लेडिजहरूले लाउने यो रुमालहरू, टोपीहरू, के के हो के के हो। ए आमामा लिपस्टिक पाउडर गडाङ गुडुङ। अब मेरो भ्लगमा विशेष विशेष एउटा सूचना दिनु होला, श्रीमान हराएको, युरोपमा श्रीमान हराएको। यहाँ दिदी हाँस्दै हुनुहुन्छ। ओके, हजुर
त्यस्तो छैन केही सूचना। मलाई देखिराख्नु भएको छ भने सबैजनाले हेरिदिनु होला मलाई नै। कसले भाइले कसले देखिरहनु भएको छ?
हजुर, अँ मैले देखिरहेको छु। हजुर, तपाईँलाई पनि देखिरहेको छ। तपाईँ चाहिँ पैसा भेला पार्दै हुनुहुन्छ है क्या हो? हौ, चोर लाग्छ है फेरि। हो त, त्यस्तो घटनाहरू पनि हुन्छ, अलिक सेफले बोक्नु होला होइन?
कति दिन जानुभयो त यता? कहाँ जानुभएको थियो?
म हेर्नु भएको थियो भिडियो कहाँ गएको थिएँ हेरेन?
कहाँ जानुभएको थियो? मैले हेरिनँ भिडियो।
शिलङ, इन्डिया, कता कता गएको थिएँ। हाम्रो प्यारी भाउजू हुनुहुन्छ सुनिता थापा मगर, उहाँको श्रीमान चाहिँ युरोप जानुभएको छ। पैसा कहाँ राख्ने हो, यता श्रीमती यता कमाउने, यता श्रीमान युरोपमा चाहिँ कमाउने।
एउटा रुम खाली गर्छु क्या, घरको पैसा राख्ने, पैसा राख्ने, पैसै पैसा।
आमामामा, चोर्न चाहिँ मै आइपुग्छु। अब
उहाँले हालेको भिडियोहरू लाइक गर्नु पर्दैन?
म गर्छु त तपाईँको कति गर्छु त, म लाइक गर्छु, राम्रो लाग्छ, दामी लाग्छ तपाईँको चाहिँ।
मैले गरेको कस्तो लाग्छ त नि?
उहाँ चाहिँ यस्तो खतरा हो कि कन्टेन्ट क्रिएटर पनि हो, त्यसपछि बिजनेसम्यान पनि हो। श्रीमानलाई चाहिँ यहाँ राख्नु हुँदैन नेपालमा भन्ने हो रे।
मैले चाहिँ कस्ता खालको भिडियोहरू हालेको राम्रो लाग्छ त तपाईँलाई भनिदिनु न।
तपाईँले बनाएको भिडियोहरू चाहिँ एकदम के भन्छ त्यो भोइस वाचन गरेको चाहिँ राम्रो छ, तर भोइस वाचनभन्दा बेटर चाहिँ अलिक एकदम एकदम यसरी नेचुरल बोलेर चाहिँ राम्रो बेस्ट हुन्छ मान्छेहरूलाई।
ल।
अहिलेको मान्छेहरूले चाहिँ एकदम अर्ग्यानिक हेर्न मन पराउँछ नि त होइन? त्यो भएको कारणले एकदम अर्ग्यानिक तरिकाले यसरी नै बनाउने हो। बाँकी कुरो हाम्रो भाउजूको पनि छ, तर युट्युब च्यानल चाहिँ छैन, फेसबुक मात्रै छ। फेसबुकमा चाहिँ उहाँले भिडियोहरू हाल्नुहुन्छ होइन, तर फेसबुकमा चाहिँ खास साँचो कुरा भन्नुपर्दा पैसा कमाइ छैन क्या। ल भाउजू लाग्यो ल म। ओके, श्रीमान युरोपमा, श्रीमती यता बिजनेसमा। ओके, राति भयो भने इटरी चाहिँ व्यस्त मस्त सहर हो क्या, एकदम बिजी सहर हो यो। साँच्चीकै भन्नुपर्दाखेरि राति राति भइसक्यो, लगभग लगभग साँझ साँझ भइसक्यो, तर पनि मान्छेहरू चाहिँ एकदम बिजी छ। अब ठिक छ, म यतिकै आजको घुमाइ यस्तै भयो हाम्रो लोकल बजार, अनि त्यसपछि साथीभाइ भेटघाट यताउति हुँदै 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 मेरो चाहिँ आजको दिन यसरी नै बित्यो। तपाईँहरूको दिन पनि राम्रोसँग बित्यो होला भन्न चाहेँ मैले, र सधैँभरि यसरी नै राम्रोसँगले स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। म चाहिँ अब लाग्छु घरतिर, यति भन्दै सबैजनामा बिदा माग्दै भेटौँला अर्को भ्लगमा है त। भेटौँला त भने अब यता गाडीमा जानु पऱ्यो।